दादालाई बोलाउँदैछ। सबै एक्सर्साइज गर्दैछ। हाम्रो मामुको फुलबारी हेर्नु होला गाइज। ल गाइज, हामी त फेरि खाइदिन लाग्यो ढेँडो चटनी मासु। हाम्रो फ्यामिली जस्तो ढेँडो खाने फ्यामिली त कुनै पनि छैन होला यार पोखरा भ्यालीभित्र। अनि मासुको चौटा। के गोरु जुधाइ खेल्छ कि यो त बेसरी गोरु जुधाइ। एकजना होइन दुईजनालाई। भाइलाई धेरै धेरै धन्यवाद भाइ, thank you so much. संवादको एकदम बिग फ्यान है कान्छी गुरुङ। म पनि हामी संवादमा म पनि छिट्टै हेर्छु। मेरो त अर्को बिहा पनि हुन्छ भनिदियो यार गाइज है। ए
खतरा हानिदिनु भयो त। ला मऱ्यो।
आमा भुन्टीले दादा भन्दै दादालाई बोलाउँदैछ। मान्छे देखेछ झ्यालदेखि त्यसले।
बच्चाहरू खेलेको थियो।
ग्राउन्डमा बच्चाहरू खेल्दै रहेछ अनि दादा अरे भाइ बिचरा।
आम त पछि यतिको पठान ट्याक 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 लगाइहाल्नु नि। ट्याक ट्याक
सो गाइज, उता ग्राउन्डमा चाहिँ बच्चाहरू खेल्दैछ नि त फुटबल, अनि यसले झ्यालबाट हेरेछ बच्चाहरूले, अनि दादा दादा भनेर बोलाउँदैछ भाइ।
है भनेर हजुर भनेर दादाहरूले। दिदी खै नानी, दिदी भनिदेऊ न।
कस्तो चर्को छ आवाज यार।
दिदी खै, दिदी खै।
हाम्रो मामुको फुलबारी हेर्नु होला गाइज। आमा खतरा पारे त फुलबारी त। नानी गुरुङ आमामामा गाडी गाडी देखेँ क्या अहिले।
दादा भन्, दादा
बाई बाई
बाई बाई गरिदेऊ। हो,
नानी, बाई बाई,
बाई बाई रे
टाटा।
गर्दैन है।
यो गुड मर्निङ गाइज। नानी चाहिँ उठेर उहाँ खेल्दैछ, म चाहिँ जिम आएको। आज चाहिँ हिजो रातभरि पानी परेर गाइज है यहाँ एकदम शीतलो भएछ मौसम चाहिँ बेस्ट भएछ अहिले, best of the best weather. ल हेर यस्तो दामी भएछ शीतलो, हिमाल चाहिँ देखेको छैन गाइज है, तर मजा भएछ, रमाइलो। सबै एक्सर्साइज गर्दैछ बिहान बिहान है, सही हो। ओके गाइज, जिमबाट निस्केको म चाहिँ भर्खरै है। सो हल्का सिमसिम पानी पर्दैछ हो स्टिल। ल गाइज, हामी त फेरि खाइदिन लाग्यो ढेँडो चटनी मासु। हाम्रो फ्यामिली जस्तो ढेँडो खाने फ्यामिली त कुनै पनि छैन होला यार पोखरा भ्यालीभित्र। ढेँडो त खाएको खायो खाएको खायो होइन गाइज। बाबाले पनि दिँदैछ उहाँ चट्ट पारेर है।
दिँदैछु केरा चटनी साथ मासु साथ।
कान्छी र नानी ए कान्छीले चाहिँ खाइसक्यो, उता कान्छी चाहिँ। हाम्रो मामुले चाहिँ त्यता खानु लाग्छ, बाबाले चाहिँ त्यता खानु लाग्छ। मोही पनि छ गाइज, मोही मुला सिक्लेसको गुलियो हुन्छ मुला यार, गाजर जस्तो। मिठो हुन्छ बाबा।
मिठो चटनी पनि छ, मासु पनि छ, खानु त।
हो सही सही। ल अब हामी खान्छौँ। को ठुलो मान्छे हो यो?
त्यो उसको आचार छ त्यो बोटकोमा, त्यो कराईमा
आमामामामामामामा सही सही। Let's eat है। चट्ट लाएर हल्का हात भिजाउन पर्छ पहिले यसरी, ताकि हातमा नटाँसोस्। ढेँडो खाने तरिका सिकाएको क्या यहाँ मैले गाइजहरूले। अनि मासुको चौटा यसो मुखको साइडमा चबाउनु अनि
मजा
मिलिक मिलिक गरेर खाने।
कुरिलोको अचार आज सबै
के को सब्जी रे?
कुरिलो भन्ने कुरिलो हिजो ल्याएको थिएँ नि त्यो डन्डा जस्तो।
ए
दुइटा ल्यायो भने दुइटा।
दुईवटा बाल्टी भन्छ र।
Very very tasty. त्यो उसको उस त बाँकी छ होला नि अझै मामु कि भ्याइयो चियापत्ती के उसको पुदिना कि के रे तुलसीको चियापत्ती।
तुलसीको।
हाम्रो फ्यामिलीमा चाहिँ तुलसीको चियापत्ती खान्छ, तुलसीको चियापत्ती मिठो हुन्छ, गुड फर हेल्थ पनि।
होइन। वाह, चेस मुई
धेरै हुन्छ भने खायो लिएर है।
ढेँडो पनि कहाँ धेरै हुन्छ,
त्यही भएर।
मिलिक मिलिक हुन्छ ढेँडो त। अघि नै यत्रो पहाड जस्तो थियो, अहिले यस्तो भइसक्यो। ढेँडो पछि अब भातको पालो, खाना त आमामा कराएको। नानी गुरुङले दादा दादा भनेको दादाहरू त यहाँ खेल्दैछ फुटबल। आमामा सही हो। यता हो यता भुन्टी, सातगी सातगी यता।
केही नजाने पनि चाचा पल्ला राखेर चाचा पल्ला जान्छ होला नि।
गोरु जुधाइ खेल्छ कि यो त बेसरी गोरु जुधाइ।
पहिला पहिला गाउँघरमा बच्चाहरू यस्तो यस्तो खेल्थ्यो, गर्दै जान्थ्यो, ड्याङ गोरु जोत्ने त्यस्तो गरेको होइन।
अहिले लोट लाग्यो।
कता जाने कता जाने? फेरि जुत्न आयो, फेरि फेरि जुत्न आयो, जुत्न आयो, ओ जुत्न आयो, जुत्न आयो, जुत्न आची निकाल्यो, खाने होइन फागेको थियौँ है। ठोक्दो रहेछ कि दाँत आएको कि अब छिरिक छिरिक ठोक्छ।
स्वर कति चर्को छ यसको।
मलाई फकाउँछस्?
सिङ्गर हुन्छ क्या, सिङ्गर है, आफ्नो ड्याड जस्तो सिङ्गर हुन्छ क्या यो। होइन नानी गुरुङ?
के गर्छ चाहिएला नि लाग्छ,
यसलाई चाहिँ
देख्नुपर्छ पहिला।
ल गाइस, कान्छी र म चाहिँ यहाँ कराई लिन आएको हो। कराई भन्दो रहेछ। के लिने हो दाइ भनेर सोधेको मलाई नामै थाहा नपाएको कि के भन्छ के भन्छ है। यस्तो कराई लिन आएको छ।
दुई तिनजनालाई,
हँ,
एकजनालाई अनि एकजनालाई भनेर
एकजना होइन दुईजनालाई,
अनि मैले त्यस्तो भनेको
दुईजनालाई त बनाउनु पऱ्यो नि यसो है।
स्टिलको
भुटेको भात चलाउन मिल्ने होइन, भयो भने अन्डा पनि फ्राई गर्न मिल्ने खालको छैन। एक काम से दो निशानेवाला।
नटासिने नडर्ने हो अरू त
सही सही, यहाँ कान्छीले हेर्दैछ है। भाँडै भाँडाको रहेछ यो पसल चाहिँ, खतरा। यस्तोमा सस्तो पाउँछ भाँडोको सामान, because everything is भाँडो। ए प्लेट्सहरू पनि रहेछ त्यहाँ, कस्तो
के यस्तो किन्ने हो र फ्राई प्यान जस्तो के?
त्यस्तो पनि ठिकै हुन्छ।
मलाई पनि त्यो ठिक लाग्यो कि अब यसरी समात्दा पनि सजिलो भयो नि त, यसरी समातिराख्नु भन्दा पनि। यो र यिनीहरू यो एउटै एउटै होला नि है, नटाँसिने खालको। त्यो हेरौँ त एउटा।
सही सही हो, यस्तो ठिक हुन्छ होला क्या।
मलाई योभन्दा अलिकति सानो छ, ढक्कन पनि हुन्छ र यसको हुन्छ कि हुन्न?
भात पनि भुट्न मिलेन होइन ब्रदर त्यहाँ, होइन?
हे
अन्डा पनि फ्राई गर्न मिल्यो।
सानो छ,
सरी अन्डा पनि फ्राई गर्न मिल्यो। यो अलिक ठुलो भयो तर यार यो
योभन्दा अलिकति सानो।
चाउमिन एउटा प्याक गरिदिनु है।
ओहो मोमो आएको अवस्था गाइज होइन। ट्याक्क लगाएर हाम्रो भाइलाई धेरै धेरै धन्यवाद भाइ, thank you so much. उहाँ चाहिँ सम्राटको एकदम बिग फ्यान है, कान्छी गुरुङ। सो हामी चाहिँ आज हाम्रो सम्राट ब्रोको रेस्टुरेन्टमा आएको छौँ है।
खाएँ है।
ल खाऊ, होपफुली हामी सम्राटसँग पनि छिट्टै भेट्छौँ है। ट्याक्क भेटेको भ्लग पनि आउँछ, थाहै छैन सम्राटलाई देखि जोस भेट्न इच्छा छ। So we will meet someday, let's see कहिले हुन्छ है। So if you are watching हाम्रो सम्राट ब्रदर, let's meet है, अनि यसो हल्का रमाइलो गरौँ। ल कस्तो भएछ, मिठो छ? हो सही सही, let's go. So tasty guys. Samrat ब्रदरको रेस्टुरेन्टको मोमो बवाल रहेछ। राम्रो
यहाँको मोमो फेमस छ, थाहा छैन तिमीलाई?
होला,
थाहा थिएन होला तिमीलाई।
म थाहा थिएन। दामी। यो पनि खानुपर्छ गाइस, let's go. कसरी थाहा भयो नि तिमीलाई यहाँको मोमो फेमस छ भनेर?
हामी पहिला त आउँथ्यौँ नि त।
हो। ल गाइस, अब चल्दिउँ यहाँदेखि चाहिँ। ना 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 नानी गुरुङ ए गोमा डन यो म्यान गरिदेऊ ल, यो म्यान सही सही सही। ल गाइस, आज चाहिँ हामी यसो हल्का हेरकेर गरेर आएको थियौँ
हुने हुने
होइन कि, हेरकेर गरेर आएको क्या हामी, कान्छी र मेरो हेरेर आएको। मेरो त अर्को बिहा पनि हुन्छ भने भाग्यमानी भएछ तपाईँहरू।
ए मैले फोन गर्ने ठाउँमा थियो उता हुन्छ त,
हजुरले भनेको पण्डितसँग गएको हो, भाग्यमानी हो, सबैजना भाग्यमानी रहेछ।
कोटा बाजु हुन्छ त।
कान्छीलाई सहयोग गर्ने साथी पाइयो, हजुरलाई अर्को बुहारी पाइयो, बाबालाई पनि।
बच्चाले के भन्यो?
अर्को बिहा गर्छ भन्नु पऱ्यो।
त्यसै गफ लाग्यो,
कान्छा रक्सको अर्को बिहा पनि हुन्छ अरे गाइज, होइन?
गफ लाग्यो अहिले।
गफ लागेको होइन, साँच्चै भनेको हो कि होइन भन त कान्छी है? तिम्रो त अर्को बिहा पनि हुने लेखेको छ त बाबु रे मलाई त।
हाम्रो गाउँको कि हाम्रो गाउँको राईलेको बाहुन हो।
मैले कमाइरहेको छु, अब दुइटाले पुग्दैन भने एउटा कान्छीको पनि आफ्नो कमाइ पुग्छ, नेक्स्ट बुढी आउने पनि कमाइवालै हुन्छ अरे भनेपछि।
तिमीले पाएको परेछ र मलाई
पत्याएन हजुरहरूले, साँच्चै भनेको पण्डितले, नपत्याए सोध्नु।
छैन के दुईटा बिहा गरेको तोड्छ
उहाँ पण्डितले सिधा सिधा भन्दैछ तिम्रो त अर्को बिहा पनि हुन्छ, कान्छीलाई मुटु बलियो बनाएर बस्छ है भन्ने।
किन हँसायो
आज हामी यसै चेक गरेर आएको थियो कि गाइस, हाम्रो के हुन्छ, हाम्रो भविष्य कस्तो छ भनेर। नानी गुरुङको कान्छी मेरो त अर्को बिहा पनि हुन्छ भनिदियो यार गाइज हो। ल को हो मेरो फ्यानहरू रेडी भएर बस्नु होला है।
The next day.
ल हामी चाहिँ खाँदैछौँ है अहिले चाहिँ ड्याड र म, किनकि हामी बाहिर जाने काम छ बाबा मेरो, त्यही भएर हामीले खाइदिएको। अहिले मम र कान्छी चाहिँ एकछिनपछि खान्छ, नानी गुरुङले चाहिँ खाइसक्यो, नानी गुरुङ सुत्दैछ उतातिर है यो म्यान। ल गाइस, यो चाहिँ हाम्रो समाजघरको नयाँ पार्किङ है। This is parking for the गाडी। भित्र चाहिँ प्रोग्राम चल्दैछ अहिले समाजघरमा है।
कार्य समितिका लिखित कामहरू गरी आएको।
आमा ल एक ए म त बेइज्जत हुन्छ भनेर भिडियो निकालेको त कस्तो खतरा गरिदियो यसले त यार। अझै हाँस्छ हि गरेर ए ए ए खतरा गरिदियो त यसले त यार। ए ए
ए ठ्याक्कै 5 भयो। अब छिन्किनु।
भाइ आमा फुलमाया कस्तो दामी खेलेको तिमी त भाइ।
ठ्याक्क पास भयो।
आमा
अब यो 1 घन्टा लाग्छ यसलाई।
आमा ल फुलमाया गरिदिइहाल। आमा ओए घुसायो घुसायो आउट भयो।
म त गरिनँ।
ल रातो मकै। अह ए के दुइटा हातले समातेको यो त
दुईटा हातले नि के
के हो यार, आकाशको चरा समात्दै समात्छ त दुइटा हातले यार। ए भएन भएन, ल मेरो पालो, ल तिमी खिचिदियो मलाई।
ए
सो गाइस धेरै पछि खेलिरहेछु यो है, म चाहिँ लेभल 2 मा छु।
लेभल
के भयो यस्तो?
आउट खतरा।
ए तेरो हातमै आएन यार, फेरि त्यो म चाहिँ आउट भइसकेको अवस्था। अब हाम्रो प्रेन्सा बहिनी कस्तो गर्छ आमामा, ए अड्केसको पनि अलिक स्लिम ठाउँमा खेल्न पर्दो रहेछ क्या, यो अलिक खस्रो खस्रो भयो।
तिमी जस्तो।
रोड पनि यस्तै छ हौ। ल देऊ न उसलाई नम्बर देऊ। ऊ त्यो
यो
किन हो र त्यो तिमीले त्यो ढुङ्गा उता सारिदिएको? त्यही त गेम हो यार। आ फुलमाया बाङ्गे गयो क्या त्यो त, के घुसेको हो र?
बाङ्गी गयो।
बाङ्गे गएको बाङ्गे।
अब 3 लास्ट। वे अब एकैचोटिमा वे
ए ए फुलमाया रहेछ प्रो।
आल्टो भएको उस यस्तो गर्नु
आमामामामा ए ए ए
एकमै वे भएन। अब लास्ट एक वा ए अब
अरे यो गर न, त्यो भए क्या।
तिनचोटिमा
आतेरिका यिनीहरू खेल्नै नजान्दो रहेछ यार।
हत्तेरीको शैली।
त्यो पछि लास्टमा समात्ने बेला समात्न सकेन भने आउट हुने हो क्या त्यो। ए भयो भयो, यो पनि आउट भयो। अलि गोरो निकाल है मलाई, अलि ह्यान्डसम निकाल है।
ये
1 2 3 4 5, पाँचवटै हो नि गुट्टी हो नि। म त उता एउटा गुट्टी देखेर क्या।
उता उनको रोटी हो। खतरा हान्दैन भयो त। हजुर एकमा है,
कुन झिके ठिक होला?
ए दुईमा
दुईमा, दुईमा हो। ला मऱ्यो।
ला मऱ्यो भन्ने बित्तिकै
ये क्या हो गई, क्या हो गई? ल गाइस, योभन्दा धेरै भिडियो गर्नुहुन्न, योभन्दा धेरै भिडियो गर्नुहुन्न।
ज्याकको आवाज निकाल्नु।
हाँ के को आवाज रे?
ज्याकको
ज्याकको आवाज। तिमी ज्याकको फ्यान हो?
होइन,
ज्याकको आवाज निकाल्ने रे गाइस।
ज्याकको वाइफ।
ओए
तिमी हो, तिमी जस्तो देखिन्छ।
ये तिमी हो तिमी ये हजुर होइन।
ओए क्या हो के रे लड़की? ज्याक कैसा लगा जैक का आवाज? ए काली कपड़े वाली, क्या बात है। अरे ओए क्या हो गया? भैया मजा आ रहा है, गिट्टी खेल रहे हम लोग गिट्टी। ए अच्छे से मारना पत्थर हूँ, किसी के सर पे मत मार देना भैया।
यही राष्ट्रमा
ल गाइस, योभन्दा धेरै भिडियो गर्नुहुन्न होइन, मेरो बेइज्जत हुन्छ। सो त्यही है, यो मेरो 2 होइन, किन खेल्ने म फेरि 2, म 3 खेल्ने हो। सो गाइस भर्खरै 2 खेलेको, म पास भएँ, तर मैले भिडियो गर्न बिर्सिरहेछ क्या। सो अनलकी है। अब यस्तो दामी खेल्ने बेला भिडियो गर्न मिलेन। अब 3 को पालो हो, म चाहिँ लेभल 3 मा पुगिसकेको छु। सो पहिला म 1 उठाउँछु। यहाँ घुस्यो त यहाँ पो ठोकिन्छ यार। भए पनि नगर्न पर्दो रहेछ।
फेरि बेइज्जती भयो।
ल गाइस, नर्मल खाजा साजा खाइदिएको है। ओके गाइस, कस्तो लाग्यो हाम्रो सुट? मङ्की ह्यान्ड कोकोनट कस्तो लाग्यो तिमीलाई?
नराम्रो एकदम।
गाइस हामीले चाहिँ भर्खर यहाँ टिकटक सुट हान्यो होइन, एकदम दामी झकास हाम्रो फुलमाया हिरोइनसँग। तपाईँहरू चाहिँ त्यो भिडियो चाहिँ टिकटकमा हेर्न सक्नुहुन्छ है।
झोला ग्याङ, झोला ग्याङ।
झोला ग्याङ ए टिकटकमा आउँछ हाम्रो भिडियो चाहिँ चट्टा पाराले। सही हो सही हो। आमामामा यो त यहाँ पो कुरेर बसेर रहेछ हामीलाई। बाबा भन, बाबा ओइ नानी गुरुङ। ल गाइस घर आइपुग्यो। हाम्रो ममको बारी हेर्नु होला, फुलबारी। ओहो हो हो, कस्तो दामी फुल फुलेछ यहाँ चट्ट पाराले। यो कुन फुल हो यस्तो सेतो? वा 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 वा, रातो। ल हेर यो पिङ्क फुल।
चप्पल आउँदै यहाँ पुरो चप्पल डाउन भएपछि।
ए हो र, कसले हो त्यस्तो गरेको? बाबा भनेको क्या बल्ल। ल हेर बगैँचा, बगैँचामा नजाऊ तिमी। Look this flower. यो के बन्दाकोपी हो मामु? यो गोबी। दादा होइन ले, बाबा भन बाबा। नानी गुरुङ। ए आऊ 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 आऊ। बगैँचामा नजाऊ तिमी।
भवराले चुमिदेला। बाबा आयो बाबा। टिङ्किनिकिङ टिकिङ टिङ्किनिकिङ टिङ्किनिकिङ टिकिङ टिङ्किनिकिङ।
उसको ड्याङ्गरै ल्याउने है।
हाँ?
चप्पल लगाएर आयो भने पुगेन माथि।
What's up, baby? What's up? Yo man. Baba. Ow, ow, ow. Ow, ow.
अङ्गुर खान पनि दामी रहेछ घाँटी नर्काउनु रहेछ कि।
Boom.
त्यो अर्कोले अहिलेसम्म बेसी घाँटी मर्काउँछ त र खानै खाने।
Boom, boom. Boom. के हेरेको होला? Boom, boom, boom. कस्तो मुख पड्काउँछ है यसले? मुख पड्काइदेऊ त एकचोटि, जिब्रो पड्काइदेऊ त, मेरो पड्काइदिन्छ भाइ।
के गर्यो के गर्छ।
नानी गुरुङ राइडमा जाने हो, राइडमा जाने हो नानी गुरुङ। ओए ओए सोल्टिनी नानी जाने हो त राइडमा, पछाडि बसेर तिमी मेरो मोटर बाइकमा। सोल्टिनी नानी जाने हो त राइडमा, ए ए ए भन्थ्यो त कान्छी। ए नानी गुरुङ च्याट्ट ऱ्याप भन्नु त ऱ्याप। ओ ओ मुस्ट्याङमा केटाहरू ग्याङ ग्याङ मुस्ट्याङमा गरिदियो त। ओ ओ मुस्ट्याङमा केटाहरू ग्याङ ग्याङ मुस्ट्याङमा।
यहाँ राख, यहाँ राख।
ल
अँ, यहाँ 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 आ ऊ घुल्यो आ।
ओ ओ मुस्ट्याङमा नानी गुरुङ कति टाढाको यात्रा हो तिम्रो? बाबा
ल बाई बाई गरिदियो बाबालाई। टाटा बा, टाटा बा।
बाई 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 बाई। अरे भाइ। लौ त गाइजहरू, ल नानी गुरुङ चाहिँ यहाँ घुम्दैछ सोल्टी। म चाहिँ यसो हल्का घुमेर आउँछु म पनि है। ल घुमाउँदैछ कान्छीले नानीलाई। नानी गुरुङलाई हेर्न त्यहाँ मान्छेहरू भिड भयो फेरि। आमामा ल नानी गुरुङ, नानी गुरुङ। ए अर्को भुन्टी पनि रहेछ त्यहाँ। नानी गुरुङ, नानी गुरुङ, बाबा खोइ बाबा।
बाबा ऊ बाबा खै रे, खै बाबा, बाबा खै? अँ देखायो बाबा रे है, बाबा रहेछ।
बाबाको फोटो त आएछ नि त गाइज।
ल ल ल
खोइ बाबा, खोइ बाबा, नानी बाबा खोइ,
घरिघरि देखाउँछ। स्याबास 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 स्याबास।
बाबा खोइ।
अँ
ल गाइस, आज चाहिँ हामी यहाँ परोठा बनाएर खान लाग्छौँ। के को सब्जी हो त यो?
कहाँ छ सब्जी त्यहाँ?
के हो र यो? टमाटर ए चटनी बनाउन रेडी गरिरहेछ। यो चाहिँ उसो परोठा खान लागेको छौँ आज हामी। परोठा चट्ट पाराले होइन गाइस। यो चाहिँ बनिसकेको रहेछ। यो चाहिँ म चाख्छु है। तातो तातो रहेछ क्या हो। पखामा फेरि आउँछु चाख्न।
बुझेछ।
के भयो मुद्दे यसले?
उता गएको मुछा छाङ्गो
ए नानी गुरुङ हो, यतातिर रहेछ क्या मामु यहाँ,
त्यहाँ
यतातिर मुते रहेछ क्या। खै
झ्याल लायो आमाले राइसो लागेको।
कपडा खोल्दैन होला नि। ए नानी गुरुङ, नानी गुरुङ, बाबा खोइ बाबा, बाबा खोइ। ऊ फोटोहरू हेर्छ माथि माथि। खोइ बाबा,
बाबा हो।
बाबा खोइ, खोइ बाबा। Let's it. हामीहरू चाहिँ खाना लागेको छौँ अब है। नानीलाई कान्छीले खुलाउँछ।
भात अनि परोठा is here है विथ चटनी, मस्त है। सो यो रखाइदिउँ।